आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा 2081 साल मिथुन राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। त्यसैले जति पनि तपाईँ मिथुन राशि हुनुहुन्छ, मिथुन राशिको तपाईँको यो पौष महिनाको अवस्था कस्तो छ, मिथुन राशि पौष महिनाको अवस्था तपाईँको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईँहरूको लागि पौष महिनामा शुभ दिनहरू कुन कुन रहेका छन्, अशुभ दिनहरू कुन कुन रहेका छन्, कुन कुन व्यक्तिसँग पार्टनर काम गर्दा राम्रो हुन्छ, कुन व्यक्तिसँग पार्टनरमा राम्रो हुँदैन, शुभ अङ्क अशुभ अङ्क, त्यसै गरी तपाईँहरूको लागि चाहिँ शुभ रङको कुरा हुन्छ, तपाईँको मान सम्मान पद र प्रतिष्ठाको कुरा, धन पैसाको कुरा हुन्छ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको कुरा हुन्छ, कृषि क्षेत्रको कुराहरू हुन्छ, घरेसी कार्यको कुराहरू चर्चा र परिचर्चा हुन्छ, पढाइ लेखाइ, आफ्नो बौद्धिक क्षमता, सन्तान, स्वास्थ्य, कला साहित्यको क्षेत्रमा चर्चा हुन्छ। त्यसै गरी रोग, स्वास्थ्य, मुद्दा मामिलाको विषयमा चर्चा र परिचर्चा गर्छौँ र वैवाहिक जीवन, प्रेम सम्बन्धको कुरा, व्यापार व्यवसायको कुरा, चोटपटक दुर्घटनाको कुराहरू हुन्छ। त्यसै गरी पितासँग सम्बन्ध, उच्च शिक्षा, त्यसै गरी जागिरी नोकरी, विदेश, भाग्य उदय, सामाजिक तथा राजनीतिक क्षेत्रको कुराहरू हुन्छ, सरकारी कामको कुरा हुन्छ, आम्दानीका कुराहरू हुन्छन्, खर्चका कुरा हुन्छन्, देश विदेशको यात्राको कुराहरू हुन्छ। र तपाईँ जति पनि पौष महिनामा मिथुन राशिको शुभ र सकारात्मक कुराहरू कुन कुनमा रहेका छन्, ग्रहहरूले कुन कुन ठाउँमा तपाईँलाई शुभ फल दिन्छन् र कुन कुन ठाउँमा अशुभ फलहरू दिन्छन्, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले नआत्तिकन अन्तिमसम्म तपाईँ हेर्ने प्रयास गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, आफ्नो भाग्य चिना रेखाहरू हेराउन चाहनुहुन्छ, सिधा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ 9847844095, त्यसै गरी 9809560557 मा तपाईँले सिधा फोन म्यासेजहरू गर्न सक्नुहुन्छ। तपाईँले वाट्सएपहरूमा म्यासेजहरू छोड्न सक्नुहुन्छ, डाइरेक्ट तपाईँले मोबाइलमा कल पनि गर्न सक्नुहुन्छ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब म ढिला नगरिकन मिथुन राशि मासिक राशिफल पौष महिना 2081 सालको बारेमा हामी चर्चा गर्छौँ। यो मिथुन राशिको गोचरीय कुण्डली तपाईँको माझमा हामीले प्रस्तुत गरिरहेका छौँ। मिथुन राशिको स्वामी ग्रह भनेको बुध ग्रह हुन्छ। तपाईँलाई मैले पहिला पनि भनिरहेको छु, जति पनि मिथुन राशिका व्यक्तित्व हुनुहुन्छ, तपाईँको राशिको स्वामी बुध ग्रह पौष महिनामा तपाईँको बुध ग्रह छैटौँ भावमा रहेका छन्। यो पौष महिनाको 20 गतिसम्म रहन्छ, त्यसपछि धनु राशिमा 21 गतिबाट प्रवेश गर्नेछन्। र त्यसै गरी अब यो मिथुन राशिको पौष महिनामा लग्नको मालिक तपाईँको बुध ग्रह छैटौँ भावमा गएर बस्नुको अवस्था तपाईँलाई शत्रुहरूले पीडा दिन सक्ने अवस्था रहन्छ। त्यसैले म के भन्छु भन्दाखेरि जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, पौष महिनामा शत्रु भय हुन्छ, शत्रुबाट तपाईँलाई बाधा रहन सक्ने हुन्छ। यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था यहाँ देखिन्छ। त्यसै गरी लग्नको अवस्था बुध ग्रह छैटौँ भावमा गएर बस्यो भने तपाईँको स्वास्थ्यमा बाधा दिन्छ। बुध ग्रहले छालाका एलर्जीहरू, स्किनसँग सम्बन्धित समस्याहरू दिन सक्छ। त्यसैले 2081 साल पौष महिनामा तपाईँको छालासँग सम्बन्धित समस्या, एलर्जीको समस्याहरू देखा पर्न सक्छ। त्यो कुरामा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्ने। र बुध भनेको बोली हो, बानीको कारक हो, बोल्दाखेरि सतर्क रहनुहोला। पौष महिनामा बोलीको कारणले केही कुराहरू बिग्रिने, बोलीको कारणले शत्रुताहरू वृद्धि रहन सक्ने अवस्था रहन्छ। त्यसैले पौष महिनामा तपाईँले शत्रु खोज्न धेरै टाढा जानु परेन। मिथुन राशि आफ्नै मान्छेहरू शत्रु बन्ने र आफ्नै मान्छेले तपाईँको बन्न लागेको कामहरूमा बाधा अर्चन दिन सक्ने अवस्था यहाँ देखिएको छ। त्यसैले यो कुरामा मिथुन राशिका व्यक्तित्व एकदमै सतर्क र सावधानी भएर तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय विश्वास रहेको छ। अब यो बुध ग्रहलाई राम्रो बनाउनको लागि मिथुन राशिले के गर्नु पर्यो भन्दाखेरि बुध भनेको बानी हो। सबभन्दा आफ्नो बानीलाई सुधार्नुहोस्, तपाईँले बोल्ने कलालाई सुधार्नुहोस्। अनि त्यसपछि तपाईँले कुनै पनि कुराहरू गर्दा तर्क वितर्क गर्दाखेरि सावधानी भएर अगाडि बढ्नुहोस् र स्वास्थ्यमा विशेष ख्याल गर्नुहोस् र शत्रुहरूबाट होसियार भएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। यी कुराहरू ख्याल गर्नुहोला। त्यसै गरी बुध भनेको व्यवसाय हो र व्यवसायको क्षेत्रमा विशेष सावधानी भएर अगाडि बढ्नुहोस्। पार्टनरमा काम गर्दा सतर्क रहनुहोस्, सचेत रहनुहोस्, त्यसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने यो बुध ग्रहको अवस्थाबाट यहाँ देखाउन सकिन्छ। अब यो बुध ग्रह लग्नको मालिक पनि हो, चतुर्थ भावको मालिक पनि हो। त्यसैले आमाको स्वास्थ्यमा पनि ख्याल गर्नुपर्छ। त्यसैले बुध ग्रह छैटौँ स्थानमा रहँदा मावली पक्ष, मामाघर पक्षको तपाईँले सल्लाह सुझाव र उहाँहरूको साथ र सहयोगहरू लिन सक्नुभयो भने केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यवसायमा धेरै लगानी नबढाउनुहोला, सोच विचार गरेर पौष महिनामा अगाडि बढ्ने प्रयास गर्नुहोला र चिन्ता धेरै तपाईँको मनमा कुराहरू खेलाउने यी कुराहरूलाई तपाईँले बुझेर अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र विश्वास रहेका छन्। अब यो बुध ग्रह राम्रो बनाउनको लागि पौष महिनामा हरियो लुगाको बढी प्रयोग गर्न सक्नुहुन्छ र दुबो कुनै पनि हरियो घाँस भएको ठाउँमा हिँड्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। र त्यसै गरी बुध भन्न बित्तिकै ससाना बालबालिकाहरूलाई तपाईँले माया र स्नेहहरू गर्नुहोस्, आफू सम्मानका व्यक्तित्वहरूसँगको सम्बन्ध प्रगाढ बनाउनुहोस्, सकारात्मक हुन्छ। र तपाईँले पन्ना रत्न धारण गर्न सक्नुहुन्छ र ज्योतिषसँग सल्लाह गरेर अथवा नजिकको रत्न पसलसँग सल्लाह गरेर पन्ना रत्न धारण गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ हुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछिको कुरो के छ भन्दा धनस्थानमा मिथुन राशिको अवस्था हेर्दाखेरि पौष महिनामा राम्रो देखिन्न। मङ्गल नीच अवस्थामा दोस्रो भावमा गएर बस्यो। मङ्गल ग्रह आम्दानी स्थानको भावको ग्रह पनि हो, त्यसै गरी रोग स्थान शत्रु स्थानको ग्रह पनि हो। अब बुझ्नुहोस्, शत्रु स्थानको ग्रह मङ्गल, आम्दानी स्थानको ग्रह मङ्गल धनस्थानमा नीच अवस्थामा गएर बस्यो भने पौष महिनामा तपाईँलाई हानि नोक्सानी हुन्छ, धनको क्षय हुन्छ, आर्थिक हिसाबले बाधा नोक्सानीहरू पौष महिनामा हुन्छ। पौष महिनामा मिथुन राशिको अवस्था हेर्दाखेरि खासै कमाइ हुने, खासै आम्दानी वृद्धि रहन सक्ने, आयार्जनका पाटोहरू अगाडि बढाउन सक्ने अवस्था मैले देखेको छैन। यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुपर्नेछ। तपाईँले आफ्नो आफन्तलाई पैसा दिनुभयो भने फस्न सक्छ, ल्याउनु पर्ने रकमहरू आफ्नो आफन्तहरूले तपाईँलाई धोका दिन सक्छन्। त्यसकारण अर्थ उपार्जन आम्दानीको क्षेत्रमा घाटा नोक्सानीको अवस्था छ। यो मङ्गल ग्रह दोस्रो भावमा रहँदा आँखाको समस्या आउँछ। पौष महिनामा तपाईँको आँखामा चोटपटक लाग्न सक्छ, हातहरू मर्किन सक्छन्, दाँतमा समस्याहरू आउन सक्छ, आँखा कमजोरीहरू रहन सक्छ। त्यसकारण नेत्रमा समस्याहरू आउने देखिएको छ। त्यति मात्र नभएर आफ्नो नाता कुटुम्ब आदि व्यक्तिको सम्बन्ध बिग्रिन सक्ने अवस्था रहन्छ। त्यसैले तपाईँलाई जसले आशा दिन्छ आफ्नै मान्छेहरूले धोका दिन सक्छन्। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोस् र त्यसरी अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र विश्वास तपाईँको माझमा रहेको छ। अब त्यसैले यो मङ्गल ग्रहलाई राम्रो बनाउनुको लागि तपाईँले रातो कपडा कुनै पनि दुखी गरिबी असहायलाई दान गरिदिन सक्नुहुन्छ। तामाको भाँडाकुँडाहरू कुनै पनि दुखी गरिबी असहायलाई दान गरिदिन सक्नुहुन्छ। भेली मिठाई चिनीहरू कुनै पनि दुखी गरिबी असहायहरूलाई दान गरिदिन सक्नुहुन्छ। रक्तचन्दन तपाईँले दान गरिदिन सक्नुहुन्छ र तपाईँले चाहिँ घिउ मह जस्ता चिजहरू दानहरू गरिदिन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। मङ्गलबारको दिनमा गणेश भगवानलाई तपाईँले दुबो चढाउनुहोला, गणेश मन्दिरको दर्शनहरू गर्नुहोला, दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउँदै जानुहोला। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले पौष महिनामा धेरै लगानी नगर्नुहोस् र पैसा सापटी दिने कामहरूलाई नगर्नुहोस् र यी कुरामा सावधानी रहनु भएन भने मिथुन राशिका व्यक्तित्वहरू बहुत तपाईँलाई समस्या पर्नेवाला छ भनेर हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यसैगरी तेस्रो भावमा बसेको सूर्य ग्रह सप्तम स्थानमा गएर बसेका छन्। तेस्रो स्थानको सूर्य ग्रह सप्तम स्थानमा गएर बस्यो भने विशेष गरेर यसले के गर्छ भन्दाखेरि पराक्रम चाहिँ तपाईँलाई बढाउँछ, तर सप्तम भावमा गएर बस्यो, मिथुन लग्नमा सूर्य सप्तम भावमा गएर बस्नु तपाईँमा यस यात्राको सम्भावना हुनेछ। पौष महिनामा मिथुन राशिको अचानक यात्राको सम्भावना हुन्छ। गमन सम्भावना हुन्छ र शिक्षाको व्यवसाय गर्नुहुन्छ, काठको व्यापार व्यवसाय गर्नुहुन्छ, मिथुन राशिले सफलता लिन सक्नुहुन्छ। त्यसैगरी तपाईँको श्रीमतीको मान सम्मान मिल्नेछ, तपाईँको श्रीमानको मान सम्मानहरू मिल्नेछन्। वैवाहिक जीवनमा भने केही खटपटको योगहरू बनाउने छन्, त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोस्। पार्टनरमा काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोस्। मिथुन राशिको मिथुन लग्नको आधारमा सूर्य सप्तम स्थानमा केही शुभ फल दिए पनि भावको हिसाबले सप्तम स्थानको सूर्य ग्रहले गमन, यात्रा, पीडाको अवस्था दिन्छ भन्ने मान्यता छ। त्यसैले यहाँनिर राम्रो नराम्रो दुइटै खालको फल दिन्छ। तर पनि दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्तको साथ र सहयोगले व्यापार व्यवसायको क्षेत्रमा केही प्रगति र उन्नति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय दृष्टिकोण रहेको छ। राज्य पक्षबाट केही न केही सकारात्मक ऊर्जाहरू अवश्य मिथुन राशिले लिन सक्नुहुन्छ। अब सूर्य भन्ने ग्रह नेतृत्व हो। कुनै पनि क्षेत्रमा नेतृत्व भूमिका खेल्न सक्ने, कुनै पनि क्षेत्रहरूमा तपाईहरूलाई चाहिँ अवसरहरू प्राप्त रहन सक्ने हुन्छ। तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको श्रीमानलाई राज्य पक्षबाट केही नेतृत्वदायी भूमिका, साथ र सहयोगहरू आउन सक्ने हुन्छन्। तपाईँको विवाहित हुनुहुन्छ, श्रीमतीलाई सकारात्मक ऊर्जाहरू सरकारी जागिरी राज्य पक्षबाट सपोर्ट रहन सक्ने अवस्था यहाँ चाहिँ मिथुन राशिको पौष महिनामा देखिएका छन्। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि पौष महिनामा चतुर्थ भावमा केतु गएर बसेका छन्। चतुर्थ भावमा बसेको केतु ग्रहले पारिवारिक समस्याहरू तपाईलाई ल्याउनेछ। घर परिवारमा असमझदारी बढ्नेछन्, पार्टनरमा तपाईँको समस्या हुनेछ, कृषिमा हानि नोक्सानी हुनेछन् र तपाईँको आमाको स्वास्थ्यहरूमा बाधा अडचनहरू दिनेछन्। घर परिवारमा एक किसिमको कलहको स्थिति सिर्जना रहन सक्ने अवस्था यहाँ मिथुन राशिको लागि 2081 साल पौष महिनामा देखिन्छ। त्यसैले तपाईँको सोच फरक, घरको सोच फरक, घर परिवारमा कुराहरू नमिल्ने, घर परिवारको लागि बढी दुःख र सङ्घर्ष गर्नुपर्ने, घर परिवारको लागि खर्च गर्नुपर्ने, पारिवारिक स्वास्थ्य समस्याले सताउने, यस्ता खालका समस्याहरू मिथुन राशिको पौष महिनामा 2081 सालमा देखिएको छ। र विदेश जाने चाहना इच्छा र भएका व्यक्तिहरू विदेश जान सक्नुहुन्छ। पौष महिनामा विदेशको यात्रा छ, घरभन्दा बाहिरको कर्महरू हुनेछ, घर परिवारदेखि टाढा भएर कामहरू गर्नुपर्ने अवस्था देखिएका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि तपाईँ मिथुन राशि हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ के छ, यसपटक कृषिमा धेरै लगानी नगर्नुहोस् र तपाईँको पार्टनरमा काम नगर्नुहोस् र घर परिवारको आन्तरिक विवादलाई मिलाएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। घर परिवारका व्यक्तिहरूको चाहिँ स्वास्थ्य अवस्थालाई मध्यनजर गरेर ख्याल गरेर अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। अब हामी मिथुन राशिको पौष महिनामा सन्तान अनि खेल, गीत सङ्गीत, कला साहित्य, पढाइ लेखाइ आदि बारेमा हामी चर्चा गर्छौँ। पञ्चमी स्थानको शुक्र ग्रह अष्टम भावमा गएर बसेको छ। पढाइ लेखाइमा मिथुन राशिको पौष महिनामा उन्नति प्रगति खासै हुने अवस्था देखिन्न। पढाइ स्थानको ग्रह अष्टम भावमा गएर बस्यो। विद्यार्थी भाइ बहिनीहरू पढाइमा बहुत मेहनत गरौँ। तपाईँ विवाहित हुनुहुन्छ, सन्तान छन्, सन्तानलाई चोटपटक स्वास्थ्यमा बाधा दिन सक्ने अवस्था देखिन्छ। खेल, कला, साहित्य आदि क्षेत्रमा हुनुहुन्छ, तपाईँको लागि चाहिँ मध्यम खालको अवस्था देखिन्छ। ज्योतिषी हिसाबले पञ्चमी स्थान त्रिकोण स्थानको मालिक अष्टम भावमा गएर बस्नु नकारात्मक मानिन्छ र यसले अशुभ फलहरू दिइरहेकै हुन्छन्। त्यसैले म के भन्छु, आन्तरिक कुराहरू, गोप्य ज्ञानहरू, खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भनेपछि मिथुन राशिले केही सफलता लिन सक्नुहुन्छ। किनभने अष्टम भाव भनेको खोज अनुसन्धानको भाव हो, आन्तरिक कुराहरू पत्ता लगाउने भाव हो, गोप्य धन प्राप्त गर्ने भाव हो। यस्ता कुराहरूमा भने यो शुक्र ग्रहले सकारात्मक ऊर्जाहरू तपाईँलाई दिनेवाला छ, त्यो अनुसार उन्नति र प्रगति गर्न सक्नुहुन्छ। त्यसैले मिथुन राशि पौष महिनामा पढाइमा अलि मेहनत गर्नुहोला, पार्टनरमा काम गर्दा ख्याल गर्नुहोला, अनि खेल कला साहित्य क्षेत्रमा सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला, बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला। सन्तान जन्माउन चाहने इच्छा भएकाहरूको सन्तान खेर जान सक्छ, सन्तानमा हानि नोक्सानी र बाधा दिन सक्छ। सतर्क र सावधानी भएर अगाडि बढ्नुहोला, अनि मात्र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेका छन्। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू छैटौँ भावमा बुध गएर बसेका छन्। छैटौँ स्थानको मालिक मङ्गल ग्रह धन स्थानमा गएर बसेका छन्।
मावली पक्षको सम्बन्धलाई सकारात्मक तरिकाले अगाडि बढाउनु भयो भने तपाईलाई केही राहत हुन सक्छ पौष महिनामा मिथुन राशिको लागि। र शत्रुलाई सानो नसम्झिनुहोला, सामान्य सम्झिएका शत्रुहरूले पनि पौष महिनामा मिथुन राशिलाई कार्यमा बाधा, हानि, नोक्सानीहरू, बाधा अर्चन दिन सक्ने अवस्था देखिन्छ। विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने यहाँ यस्तो खालको योगहरू बनिरहेका छन्। अब मैले बताउन खोजिरहेको कुरा के छ भन्नुहुन्छ भने तपाईहरूको लागि स्वास्थ्यमा पेटसँग सम्बन्धित समस्या, छालासँग सम्बन्धित समस्याहरू र मौसमी समस्याहरू, मौसमी स्वास्थ्य समस्याका योगहरू मिथुन राशि 2081 सालमा रहेको अवस्था यहाँ देखिएको छ। सप्तमी स्थानमा गएर बसेको सूर्य ग्रह, सप्तमी स्थानको मालिक बृहस्पति 12औं स्थानमा रहेको छ। तपाई श्रीमतीको माध्यमबाट विदेश जान चाहनुहुन्छ, पौष महिनामा राम्रो छ। तपाई श्रीमानको माध्यमबाट विदेश जान चाहनुहुन्छ, विदेश जाने योग भएका मान्छेहरूलाई शुभ र राम्रो रहन्छ। तपाई पार्टनरको माध्यमबाट विदेशको व्यवसायहरू, घरभन्दा बाहिरको व्यापार व्यवसायमा अगाडि बढ्न चाहनुहुन्छ, यहाँ सकारात्मक किसिमको ऊर्जाहरू दिनेछ। तर मैले के बताउन खोजेँ भने अन्तर्राष्ट्रिय खालको व्यापार व्यवसायमा मिथुन राशिलाई सफलता मिल्ने देखिन्छ। पौष महिनामा पार्टनरमा असमझदारी बढ्नेछन्। वैवाहिक जीवन र प्रेममा केही खटपटको स्थिति सिर्जना मिथुन राशि पौष महिनामा रहनेछन्। त्यसैले आफ्नो वैवाहिक जीवन, प्रेमी प्रेमिका बीचको सम्बन्ध, हरेक कुरालाई ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाई विवाहित हुनुहुन्छ, तपाईँको श्रीमानलाई ढाड जोड्नेको समस्या पौष महिनामा आउनेछ। तपाई विवाहित हुनुहुन्छ, तपाईँको श्रीमतीलाई ढाड जोड्ने प्रेसरसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ। विशेष ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ। र मिथुन राशिको व्यक्तित्वहरू तपाईहरूलाई विशेष गरेर कुनै सङ्घ संस्थामा जागिरी गर्नुहुन्छ, कुनै पनि धातुजन्य व्यापार व्यवसाय गर्नुहुन्छ, कुनै पनि शिक्षासँग सम्बन्धित व्यापार व्यवसायहरू गर्नुहुन्छ, काठसँग वनसँग सम्बन्धित र काठबाट उत्पादित कुनै पनि व्यापार व्यवसायहरू गर्नुहुन्छ, धातुसँग सम्बन्धित व्यापार व्यवसायहरू गर्नुहुन्छ, मिथुन राशि पौष महिनामा सकारात्मक किसिमको ऊर्जाहरू सफलता प्राप्त गर्न सक्ने अवस्था देखिएका छन्। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू, पौष महिना 2081 साल अष्टमी स्थानको ग्रह शनि भाग्य स्थानमा रहेका छन्। तपाई ज्योतिष तन्त्र मन्त्र साधनामा हुनुहुन्छ, धार्मिक तथा आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, भाग्यले साथ दिने अवस्था यहाँहरूको लागि देखिन्छ। अष्टम भावको मालिक भाग्य स्थानमा गएर बसेको शनिले भाग्य उदयको योग बनाउने छन्। यो तपाईको लागि विशेष गरेर शनि सोगिरी अवस्थामा भएको हुनाले सवारी साधन फलाम तपाईलाई शुभ र सकारात्मक रहन्छ। तर शनि भाग्य स्थानमा रह्यो भने तपाईको मनमा पाप आउनेछन्, मनमा पाप कुराहरू बढी खेल्नेछन्, मनमा नकारात्मक कुराहरू खेल्नेछन्। त्यसैले तपाईको अग्रज व्यक्ति, गुरुजन, पिताजन आदि व्यक्तिहरूसँगको सम्बन्धमा सकारात्मक बनाउनुहोस् र कहिल्यै पनि नराम्रो नसोचिकन अगाडि बढ्नुभयो भने मिथुन राशि पौष महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ र भाग्य उदयको योगहरू बनाउन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण तपाईको माझमा रहेका छन्। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, तपाईहरू पौष महिनामा उच्च पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। तीर्थ व्रत त्यसरी धर्म कर्म र सामाजिक क्षेत्रमा सकारात्मक सोच लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। कुनै जादु तुनामुनाहरू गर्ने त्यस्ता खालका आन्तरिक विषयवस्तुहरूमा ज्ञान लिन चाहने मिथुन राशिहरूको लागि पौष महिना सुखद र राम्रो खालको अवस्था रहेका छन्। देश विदेशको यात्राहरू बन्नेछन्। शनि ग्रहले भाग्य तपाईँको विदेशको योगहरू पौष महिनामा बनाउँछ भन्ने मान्यता रहेका छन्। कुनै पनि क्षेत्रमा नेतृत्व भूमिका तपाईँले लिनुपर्ने अवस्था रहनेछ। त्यसैगरी यात्राको सम्भावना पौष महिनामा मिथुन राशिको लागि देखिन्छ। अचानक यात्राको सम्भावना तपाईँको बढ्न सक्ने अवस्था देखिएका छन्। अब हामीले यहाँ बताउनु पर्ने कुरा के छ भन्दाखेरि मिथुन राशिको व्यक्तित्वहरू कर्मस्थानको बृहस्पति 12औं स्थानमा, कर्मस्थानमा राहु गएर बसेको छ। राहु भनेको इलेक्ट्रिकल, टेक्निकल, आइटीसँग सम्बन्धित इन्जिनियरिङ विषयहरू पढ्नुभएका मिथुन राशिको व्यक्तित्वहरू 2081 साल पौष महिनामा राम्रो रहेको छ। विद्यार्थी भिसा, कुनै पनि पेसा व्यवसायबाट रोजगारको सिलसिलामा विदेश जानेहरूको लागि कर्मस्थानको मालिक बृहस्पति 12औं स्थानमा गएर बसेको हुनाले वैदेशिक रोजगारको पाटोहरू पौष महिनामा राम्रो हुन्छ। मिथुन राशिको व्यक्तित्वहरू पहिले नै विदेश जानुभएको छ भने सकारात्मक सफलता र तपाईँले कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ, राम्रो खालको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता र दृष्टिकोण रहेका छन्। त्यसैले आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि मैले के बताउँछु भन्नुहुन्छ भने 2081 साल पौष महिनामा तपाईले र रोजगार प्राप्त गर्न सक्नुहुन्छ, तर घर छोड्नु पर्ने अवस्था रहनेछ। त्यसैगरी व्यापार व्यवसाय आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ, तर आइटीसँग सम्बन्धित, इलेक्ट्रिकलसँग सम्बन्धित, विज्ञान आविष्कारसँग सम्बन्धित व्यापार व्यवसायमा राम्रो हुनेछ। तपाई कुनै पनि वित्तीय संस्था, ब्याङ्किङ आदि क्षेत्रमा प्राइभेट सेक्टरको नोकरीहरू गर्नुभएको छ भने मिथुन राशि सफलता लिन सक्नुहुन्छ। र तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक अभियानको रूपमा तपाई अगाडि बढ्नु भएको छ भने केही राहु ग्रहले तपाईको लागि सकारात्मक ऊर्जाहरू दिने, सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने अवस्था यहाँहरूको छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले हामी के बताउन चाहन्छौँ भने तपाईहरूको पौष महिनामा मिथुन राशिको कर्म विदेशमा हुनेछ। कर्म विदेशमा नगएको व्यक्तिहरूलाई घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। राहु ग्रहले एउटै काममा चित्त नबुझ्ने, गरिरहेको काममा तपाईको चाहिँ चित्त नबुझिकन धेरै काममा हात हाल्नुपर्ने, धेरै कामहरू गर्न मन लाग्ने यहाँ मिथुन राशिको लागि पौष महिनामा देखिएका छन्। पार्टनरमा काम नगर्नुहोला, अग्रज व्यक्तिको सल्लाह सुझाव लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। विशिष्ट र विद्वान व्यक्तिसँगको सम्बन्ध र उहाँहरूको सल्लाह सुझावबाट अगाडि बढ्दा मिथुन राशि सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता र दृष्टिकोण तपाईँको माझमा रहेका छन्। एकादशम स्थानको मङ्गल ग्रह धन स्थानमा गएर बसेका छन्। एकादशम स्थानको मङ्गल धन स्थानमा गएर बस्नु तपाईहरूको लागि आय आर्जनको पाटो, आम्दानी ल्याउनु पर्ने रकमहरू एकदमै मध्यम खालको रहन्छ। जुन जुन हिसाबले तपाईँले जहाँ जहाँबाट धन अर्थोपार्जन गर्नुपर्ने हो, ल्याउनु पर्ने हो, त्यहाँबाट ल्याउनलाई तपाईँको लागि अहिले केही समस्या, केही तपाईँलाई अलिकति तपाईँको चाहिँ मध्यम खालको रहन्छ कि भन्ने ज्योतिषी मान्यता यस्तो खालको अवस्था तपाईँको माझमा देखिन्छ। त्यसरी अगाडि बढ्नुपर्ने यहाँ रहेको छ। आदरणीय सम्पूर्ण मिथुन राशिको व्यक्तित्वहरू, तपाईँको लागि अब 12औं स्थानमा बृहस्पति ग्रह छ। बृहस्पति भनेको एउटा बौद्धिकताको ग्रह हो, ज्ञानको ग्रह हो। तपाईँको बृहस्पति 12औं स्थानमा गएर बस्नुको कारणले गर्दा विदेशमा रहने तपाईँहरूको लागि केही सकारात्मक ऊर्जा छ। विदेशमा जाने चाहना राख्नुभएका मिथुन राशिहरूको लागि सुखद र राम्रो हुन्छ। विदेशमा जान सक्नुहुन्छ र विदेशमा कर्म गर्न सक्नुहुन्छ। 12औं स्थानको बृहस्पतिले कर्मस्थानको क्षेत्रहरूमा सकारात्मक र नकारात्मक दुईटै किसिमको प्रभावहरू पार्नेछन्। त्यसैले कुनै पनि अप्ठ्यारो पर्दा आफ्नो घरको कुल देवता, आफ्नो इष्ट देवता, आफ्नो देवी देवताको स्मरण गर्न नबिर्सनुहोला। बृहस्पति भनेको एउटा गुरु हो, गुरु देवगुरु बृहस्पति भनेर भनिन्छ। गुरुको सम्मान गर्नुहोला, पिताको सम्मान गर्नुहोला र गुरुलाई कहिले पनि अपमान नगर्नुहोला। आफूभन्दा अगाडिको व्यक्तिहरूसँग सल्लाह लिएर अगाडि बढ्नुभयो भने मिथुन राशि पौष महिनामा सफलता लिन सक्ने सम्भावना रहेको छ। 12औं स्थानको शुक्र ग्रह तपाईँको लागि कहाँ छ? अष्टम भावमा गएर बसेका छन्। त्यसैले तपाईँको लागि घरभन्दा बाहिर बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ मिथुन राशि। यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब मैले यहाँ बताउन खोजिरहेको के छ भन्दाखेरि मिथुन राशि हुने व्यक्तिहरूको लागि पौष महिनामा वृश्चिक राशिसँगको सम्बन्ध राम्रो हुँदैन। वृश्चिक राशिसँग पार्टनरमा काम नगर्नुहोला। वृश्चिक राशिले तपाईँलाई धोका दिनेवाला छन्। वृश्चिक राशिसँगको सम्बन्ध बिग्रिनेवाला छ। मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईँले कुम्भ राशिसँग सम्बन्ध राम्रो हुनेछ, मेष राशिसँग राम्रो, तुला राशिसँग राम्रो हुनेछ, यस्ता कन्या राशिसँग राम्रो हुनेछ। यी राशिहरूसँग सम्बन्ध तपाईँको राम्रो हुनेछ। पौष महिनामा हरियो रङको लुगाहरू प्रयोग गर्नुहोला। हरियो रङबाट तपाईँलाई शुभ र राम्रो हुनेछ। राशिको रत्न औँठी पन्ना लगाउन सक्नुहुन्छ। दाहिने हातको कान्छी औँलामा पन्ना रत्न धारण गर्नुहोला, तपाईँलाई शुभ र राम्रो हुनेछ। यो पन्ना रत्न लगाउँदा कुनै पनि नजिकको राम्रो ज्योतिषसँग वा रत्न व्यापारीहरूसँग सम्बन्ध राखेर मात्र तपाईँले लगाउनु पर्ने अवस्था रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसै गरी तपाईहरूको लागि शुभ अङ्क भनेको 3 रहेको छ, 7 अङ्क राम्रो रहेको छ, 11 अङ्क राम्रो रहेको छ, 1 अङ्क राम्रो रहेको छ। अशुभ अङ्क भनेको 8 अङ्क अशुभ रहेका छन्, 2 अङ्क अशुभ रहेका छन् मिथुन राशिको पौष महिनामा। तपाईहरू जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि रातो रङ अशुभ मानिन्छ। हरियो रङको बढी लुगाहरू प्रयोग गर्नुहोला, त्यसरी अगाडि बढ्दा राम्रो हुनेछ। अब यो मिथुन राशिको के छ भन्नुहुन्छ भने पौष महिनामा शुभ दिनहरू कहिले कहिले रहेका छन्, कुन कुन दिनमा तपाईको लागि शुभ र राम्रो रहन्छन् र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हामी अध्ययन गर्छौँ। मिथुन राशिको लागि पौष महिनाको 1 गते राम्रो छ, 2 गते राम्रो छ, 3, 4, 5, 6 गतेसम्म, 6-7 गतेसम्म राम्रो अवस्था रहेको देखिन्छ मिथुन राशिको। त्यसैगरी नराम्रो भनेको विशेष गरेर 13 गतेको दिनमा मिथुन राशिलाई नराम्रो छ, 14 गतेको दिनमा राम्रो छैन। त्यसैगरी यहाँहरूको लागि चाहिँ 18 गतेको दिनमा पनि राम्रो छैन, 19 गतेको दिनमा पनि राम्रो देखिन्न। त्यसैगरी तपाईहरूको लागि चाहिँ 26 गतेको दिनमा र 27 गतेको दिनमा पनि अशुभ मानिएको छ मिथुन राशिको लागि पौष महिनामा। अब यो अशुभ फलहरूबाट बच्नुको लागि र पौष महिनामा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, कार्यमा उन्नति र प्रगति गर्नको लागि अब मिथुन राशिले के गर्नु पर्ला त भन्ने कुरा हामी बताउँछौँ। सबभन्दा पहिले भगवान विष्णुको आराधना गर्नुहोस्, भगवान विष्णुलाई सम्झिनुहोस्, ओम विष्णु विष्णु भ्यो नमः भन्न सक्नुहुन्छ, विष्णु भगवानको स्मरण गर्न सक्नुहुन्छ भगवानप्रति आस्था छ भने। हरियो लुगाको बढी प्रयोग गर्नुहोस्, पन्न रत्न धारण गर्नुहोस्, आफ्नो बोली र बानीलाई तपाईँले सकारात्मक तरिकाले अगाडि बढाउनुहोस्। कुनै पनि काम गर्दा सोच विचार दिमाग लगाएर नआत्तिकन अगाडि बढ्नुभयो भने तपाईँ मिथुन राशि पौष महिना 2081 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण तपाईँको लागि रहेका छन्। अब त्यसपछिको कुरो के छ भन्नुहुन्छ भने तपाईँहरूको लागि अब ग्रह गोचरले यस्तो भनिराखेको छ, तपाईँलाई राम्रो भइराखेको छ भनेपछि ठिकै छ, राम्रो भइहाल्यो। नराम्रो भइरहेको छ, राम्रो भन्दा पनि नराम्रो भइरहेको छ भने जन्मिने बेलाको ग्रह गोचरहरू जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। यहाँ वाट्सएप नम्बर छ 9847844095, 9809560557 भनेको यो वाट्सएप नम्बर हो। यो वाट्सएप नम्बरमा सिधा म्यासेज फोनहरू गर्न सक्नुहुन्छ, डाइरेक्ट मोबाइलमा पनि कल गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डलीहरू हेराउन सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई भने यतिन्जेलसम्म अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू मिथुन राशि व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद छ। आजको राशिफल कस्तो लाग्यो, केही सल्लाह सुझाव प्रतिक्रिया यहाँहरूले दिन नबिर्सनुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै नवग्रहहरूले पौष महिनामा तपाईँलाई चाहिँ पक्कै पनि कार्यमा उन्नति र प्रगति सकारात्मक ऊर्जाहरू दिउन्, हामी यही तपाईँको लागि शुभकामना व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको पौष महिना सुख र शान्ति समृद्धिपूर्ण तरिकाले अगाडि बढ्दोस्। जय दिन, जय शुभ महिना, जय ज्योतिष।